पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
यहाँ झुन्डिनुहोस्, झुन्डिनुहोस्। ल भयो, अब भन्नुहोस् तपाईँको पार्टीको अवधारणा चाहिँ के अरे?
अवधारणा चाहिँ के छ भने होइन, सर्वप्रथम त बिमली मलाई दिनु पर्यो होइन, र यो अधिराज्यभरिका प्रेमी प्रेमिकालाई प्रतिनिधित्व हुने खालको उच्चस्तरीय लभ आयोगको गठन गर्नु पर्यो, र थर्डमा चाहिँ लभ मन्त्रालयको गठन हुनु पर्यो, र बाँकी अवधारणा चाहिँ तल आएर भन्नु पर्यो। बाँकी अवधारणा चाहिँ के छ भने होइन, अब भ्यालेन्टाइन डे छ नि जुन,
चुप चुप, खुरुक्कन माथि गएर झुन्डिने, सबै त्यहीँबाट भन्ने। इन्टरभ्यू आकर्षक हुनु पर्यो। त्यहाँ झुन्डिनुहोस् फेरि। ल बाँकी अवधारणा भन्नुहोस्।
यो प्रेमी प्रेमिकाले मनाउने भ्यालेन्टाइन डे छ नि, यसमा चाहिँ सार्वजनिक बिदाको व्यवस्था सरकारले गर्नुपर्छ।
मेरो पालो चाहिँ कहिले आउने? मरिसकेँ म।
हामीले त सिद्धिसक्यो, टिभीमा शनिबार 8:40 हेर्नु भनिरहेको।
फेरि यो जिक्री हजुरलाई चाहिँ कहाँ लग्यो होला? जिक्री हजुरलाई झुन्डा छ कि क्या हो?
ल धन्यवाद, तपाईँ ओर्लिनुहोस्।
ओके।
तपाईँको सकियो।
ओ पत्रकारज्यू, मेरो लिइहाल्नु न, के गरिरह?
अब तपाईँकै पालो हो। तपाईँ र उहाँलाई यहाँ बाँध्नुहोस् त।
बाँध्नु के भन्यो?
चुप चुप, इन्टरभ्यू हो, टिभीमा आकर्षक देखिनै पर्यो नि।
पर पर ल बाँधो बाँधो, म त यसो पत्रकारज्यूलाई मनले एकअप च्याट्ट कि भनेर बिचार गएँ।
बिस्तारो बाँध है साथी हो, कस्तो खालको इन्टरभ्यू हो यो, बाँधेर लिनुपर्ने।
अब तपाईँ यो खुट्टा उचाल्नुहोस्, उचाल्नुहोस्। तपाईँ यो हात उचाल्नुहोस्। इन्टरभ्यू आकर्षक हुनुपर्छ। तपाईँ पार्टीको अध्यक्ष भएको नाताले भन्नुहोस् त, यो पार्टी कति दिन टिक्छ?
धन्यवाद। सर्वप्रथम त एन्सरकै लागि धन्यवाद, क्वेसनकै लागि धन्यवाद। अब यो हाम्रो पार्टी चाहिँ आजीवन टिक्छ हेर्नुहोस्। किन भन्नुहुन्छ भने यो पार्टी चाहिँ लभको कारणले गठन भएको हो। हिजो मात्रै सिङ्गापुरको एउटा संस्था the Love of the Association of the Federation of Qualification and the Simini Deficiency of the Syndrome and Low Quality of the Love Explanation Federation of Quality अध्यक्षले चाहिँ फोन मार्फत टेलिफोन गरी मलाई चाहिँ बधाई तथा शुभकामना पनि दिइसक्नु भएको छ। त्यसै गरी अघि बिहान मात्रै क्यानाडाको एउटा संस्था द
रक्सी नै खाएर बिरामी भएका बाउले अझै रक्सी खान छोडेका छैनन्। रक्सी खाएर दाइले भाउजूलाई कुटे, रक्सीले भयो घरमा झगडा, रक्सीले भयो पैसाको नाश, रक्सीले धेरै हानि नोक्सानी हुने हुनाले यो एन्टी अल्कोहल बुटी ल्याएर हामी आइसकेका छौँ। यसमा हजुरहरूले 3वटा प्याकेटहरू पाउन सक्नुहुनेछ। 3वटा प्याकेटहरूमा 30वटा भन्दा धेरै यहाँ प्याकेटहरू रहेको छ सानसानो। दिनको एउटा प्याकेटले रक्सी खान मन नलाग्नुका साथै यो औषधि सेवन गरिसकेपछि रक्सी खाएमा भोमिट हुने, असन्चो हुने हुनाले यसले 100% काम गर्छ। नेपालभरि नै होम डेलिभरीको व्यवस्था रहेको छ। अब बुढाले, दाइले, भाइले कसैले पनि छरछिमेकमा कसैले रक्सी खाए भने रुनु, कराउनु, अरूलाई सुनाउनु भन्दा यो औषधिको सेवन गरी सधैँका लागि रक्सीबाट छुटकारा पाउनुहोस्।
Of the Tokyo but cannot Tokyo and the Tokyo. का प्रतिनिधिले पनि फोन मार्फत टेलिफोन गरी मोबाइलमा मलाई छछ बधाई शुभकामना दिइसक्नु भएको छ। हेर्ने त्यति मात्रै हो र अमेरिकाको एउटा छेरक सम्बन्धी संस्था the lover of the society of the British Player and the step mother of the boyfriend and the girlfriend and the Tony Blair and the Michael Jackson and the British Player नामक संस्थाका प्रतिनिधिलाई सुद्धा मलाई चाहिँ अघि फुलवारीहरू चाहिँ बधाई तथा शुभकामना चाहिँ दिइसक्नु भयो। हेर्नुहोस्, त्यही भएर यो पार्टी चाहिँ आजीवन टिक्छ जस्तो चाहिँ मलाई लाग्छ। यता ल्याउनु र छेउमा। त्यही भएर यो पार्टी चाहिँ आजीवन टिक्छ भन्ने कुरा चाहिँ म विश्वस्त छु। हेर्नु,
ल ठिक छ, अब भन्नुहोस्, तपाईँलाई आफू यो ठाउँसम्म आइपुग्छु भन्ने लागेको थियो?
थियो। तिमीहरूले गधाहरू हो। यिनीहरूले ल्याउनुहोस् न।
पत्रकारलाई के गर्नु आयो चाहिँ?
कहाँ पत्रकार हुने हजुर, यिनीहरू त मानसिक रोगी हुन्।
उडायो।
सपना सबै थाङ्नी र माग्नेको।
मुखा हेर्काउ न बुढा।
मेरो मात्र सपना उडायो, तेरो पनि त उडायो। होइन, यो ब्याङ्कको ऋणले त चिन्छ नै पो गराएको छ गाँठे। यो भन्दाखेरि सुन्दाखेरि पो ब्याङ्क खासमा त यो त किसानको गालामा ब्ल्याङ ब्ल्याङ हान्ने जन्तु पो रहेछ त गाँठे।
अब यसो गरौँ भिनाजु, अब यो ऋण तिर्नको लागि मलाई अरबतिर पठाइदेऊ, पासपोर्ट बनाएर होइन, म कमाउँछु, डङ्की डङ्क पठाइदिन्छु होइन।
पासपोर्ट बनाउने पैसाले त ब्याङ्कको ऋण तिर्नै पुग्थ्यो नि, त्यो पनि हुने काम होइन।
त्यही त।
बरु यसो गरौँ मुया, तिमी माइत गएर 1.5-2 करोड जति पैसा माएर लिएर आउँछ, यो सबका ऋण चुक्ता गरिदिउँ।
तिम्रो बाल राख्नु त हाम्रो
छट्टा गरेर भनेको त्यसै रिसाउँछिन् बान्जे।
ठट्टा।
बरु यसो गर, त के गर भन्दाखेरि खोला माछा मार्न जा है, अनि माछा मारेर बजारमा लगेर बेचेर पैसा लिएर आए त यो सबै ऋण तिरौँ।
ओहो, कहाँ हुन्छ नि त्यसरी? म खोला माछा मार्न जाउँला, माझी दाई पोखरा फेवातालको भन्दै एउटा केटी गीत गाउँदै आउली, हो त नि कति राम्री नानी भनेर म पनि जाउँला। मायाप्रतिको कुरा होला, मायाप्रति बस्दै जाला, उतै घर जाम होला। एहे, उता पनि ऋण लाग्ला, अनि उताको ऋण तिर्नु कि यताको ऋण तिर्नु, कठै भिनाजु।
ए माग्ने, मैले त तँलाई भनेकै थिएँ, आज त हामी घरबारी लिलाम गर्न भनेर आएको नि।
हाकिम साहब, अब ऋण लिँदाखेरि पनि तपाईँकै सहयोगले ल्याएको थियो है, अनि केही टाकटुक गरेर यो लिलामलाई मिलाम गरिदिनु न लौ न, जसरी भए पनि।
उपाय एउटा उपाय छ।
के उपाय?
छिटो भन्नु न, कस्तो औडा भइसक्यो सुन्नलाई।
भैँसी थाकिहालेछ, अब त्यही भैँसी
रक्सी नै खाएर बिरामी भएका बाउले अझै रक्सी खान छोडेका छैनन्। रक्सी खाएर दाइले भाउजूलाई कुटे, रक्सीले भयो घरमा झगडा, रक्सीले भयो पैसाको नाश, रक्सीले धेरै हानि नोक्सानी हुने हुनाले यो एन्टी अल्कोहल बुटी ल्याएर हामी आइसकेका छौँ। यसमा हजुरहरूले 3वटा प्याकेटहरू पाउन सक्नुहुनेछ। 3वटा प्याकेटहरूमा 30वटा भन्दा धेरै यहाँ प्याकेटहरू रहेको छ सानसानो। दिनको एउटा प्याकेटले रक्सी खान मन नलाग्नुका साथै यो औषधि सेवन गरिसकेपछि रक्सी खाएमा भोमिट हुने, असन्चो हुने हुनाले यसले 100% काम गर्छ। नेपालभरि नै होम डेलिभरीको व्यवस्था रहेको छ। अब बुढाले, दाइले, भाइले कसैले पनि छरछिमेकमा कसैले रक्सी खाए भने रुनु, कराउनु, अरूलाई सुनाउनु भन्दा यो औषधिको सेवन गरी सधैँका लागि रक्सीबाट छुटकारा पाउनुहोस्।
बेच्ने, बाख्रा बेच्ने, गाई बेच्ने, अनि त्यही पैसाले ऋण तिर्ने।
भन्ने बित्तिकै गाई भैँसी बाख्रा कसले किन्न होला र?
म किन्छु। त्यसो भए त ठिकै छ नि त।
लैनुमा यो 25,000मा किनेको भने के अरे, ल 5,000 दिने हुन्थ्यो, ल 7,000 दियो त भैँसीको दाम हुन्छ हुँदैन? तेरो बाउको अंशमा परेको हो र 5,000?
त्यही त बाख्रा हो त्यो, बाख्रा मोल राखे हो।
अर्काले 25,000मा किनेको भैँसीको 5,000।
मुस्किलले 1500 देऊ नि त दाइ।
ठिकै छ, तिमीहरूले हेप्ने पालो रहेछ, मन लाग्दी दाम राखेर लैजाऊ न।
अर्काले दुःख गरेर कमाए सम्पत्तिमा उनीहरूको रजाइ छ बा।
अन्तिम दाम तेरो भैँसीलाई मैले 18,000 दिएँ। ठिक छ ठिक छ, गरिबको पनि दिन आउँछ एक दिन।
होइन के अल्मली राखे भने गाईको नि मोल गर्नुहोस् न।
ए गाईको दाम? ल यो गाईको दाम 500 रुपियाँ, तर लक्ष्मी भएको हुनाले 1000 रुपियाँ दिएँ मैले। ल भयो।
1000 पनि केलाई दिनु, 300 रुपियाँ दाम देऊ न, भइहाल्यो नि।
तेरा दुईटा बाख्रा मैले देखिसकेको छु, 2000 दिन्छु, हुन्छ हुँदैन?
मन लाग्ने मोल भनेर हुन्छ, लाग्दो मोल भन न, त्यसरी हेप्न चाहिँ पाइँदैन है।
ल तर गाई भैँसी बाख्रा गरी जम्मा जेठा 21,000 भयो। केही ब्याज म बैङ्कबाट मिना गराइदिउँला, त्यसपछि कति हुन्छ हरिसा म लिएर आउँला। ल अहिले गाई भैँसी पुगा।
बुढा जम्मै लिएर गए एकछिन।
हातचारी नरौ न नरौ, कहिले काहीँ त्यस्तै हो त नि, भैँसीले गर्दा गाई समेत लगेर मरे। हत्तेरिका।
आफूलाई यही एन्सरको उत्तर आइसक्यो, पत्रकार कहिले आउँदैन। कोही चाहिँ मानवहरूका होला भन्ने आउँछन्, कोही मानसिक रोगी। मरे म।
डुबायो के धुर्मु, हामीलाई डुबायो। त्यो जिक्री हो कि फिक्रीले डुबायो, आउँदैन त्यो पत्रकार सत्रकार।
होइन सोल्टिनी, कोही आइरहेको छ तिम्रो बाबु?
लु यो चाहिँ हो है, ठ्याक्कै पत्रकार जस्तै छ ल।
ए हजुर, यहाँ चर्पी कहाँ होला? म त पेट दुखेर मर्नै लागिसकेँ। ए हजुर भन्नु न भन्नु, म त मर्न लागिसकेँ भने चाँडो भन्नु न।
अल्लाह भन्नु तँलाई भात पार के भएको यो पत्रकार भनेको त आलो पत्रकारै रहेछ नि फेरि पनि।